विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी आज नागरिकता विधेयक सन्दर्भमा कुराकानी गरिरहेका छौँ र तिनै विषयलाई समेटेर तयार पारेका सामग्रीहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसक्यौँ र यो प्रत्यक्ष प्रसारण मार्फत हामीले नागरिकता विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अल्झिनु, सांसदहरूको मत एकता नहुनु र यो विवाद झन्झन सुलिँदै जानुको पछाडिको कारण के हुन सक्ला? हामीले पटक पटक भन्दै आएका छौँ, नागरिकता राष्ट्र, राष्ट्रियता र जनतासँग प्रत्यक्ष जोडिएको विषय हो र अहिले विधेयक वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा अल्झिएको छ। त्यो पनि विदेशी बुहारीलाई 7 वर्ष र विदेशी ज्वाइँलाई 15 वर्ष तोकेर नागरिकता दिने हो भन्ने प्रस्ताव राज्य व्यवस्था समितिको सचिवालयले अगाडि सारेपछि यो विवादमा सबै सांसदहरूको ऐक्यबद्धता देखिन सकिएको छैन र दलै पछि सांसदै पछि किन यसरी विवादास्पद भइरहेको छ नागरिकता विधेयक? आज हामी छलफल गर्दैछौँ र छलफलका लागि नेपाली कङ्ग्रेसका सांसद एवं नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य पनि रहनुभएका सांसद देवेन्द्र राज कँडेलसँग आउन स्वागत गरौँ। कँडेलजी, स्वागत छ।
धन्यवाद यहाँलाई।
हामी नागरिकता विधेयकमा छलफल गर्दैछौँ आज र नागरिकता विधेयक अल्झिनुमा काङ्ग्रेसको ठुलो रोल छ भन्ने कुरा आइरहेको छ। काङ्ग्रेस यो वैवाहिक अङ्गीकृत नागरिकतामा हामीले बिहा गरेर ल्याएका बुहारीहरूलाई हातौँ हात नागरिकता दिनुपर्छ भनिरहेको छ, नागरिकता दिनुपर्छ भनिरहेको छ एकातिर भने फेरि अर्कोतिर 2063कै नागरिकता ऐनलाई ब्योजाउनुपर्छ, त्यही ठिक छ भन्ने कुरा पनि उठाइरहेको छ।
एक हातमा सिन्दुर, एक हातमा नागरिकता।
जायज चाहिँ के हो?
अब हेर्नुहोस्, अब यो हुन त अहिले यो निकै नै चर्चा परिचर्चा र सदनदेखि सडकसम्म र सम्पूर्ण राष्ट्रमा नै अहिले एउटा चाहिँ बहसको विषय पनि बनेको छ। र नागरिकता भन्ने बित्तिकै एउटा निकै नै संवेदनशील र कुनै पनि नेपाली नागरिक नागरिकताविहीन नहुन् र कसैको पनि विदेशीहरू आएर घुसपैठ पनि नगरून्, त्यसलाई पनि हामीले चेक एन्ड ब्यालेन्स नियन्त्रण गर्नैपर्छ। र अहिले आएर यो विशेष गरेर अब जन्मसिद्धका सन्तानहरूलाई वंशजको नागरिकता दिने विषयमा समस्या भएन र त्यो कुरो चाहिँ नि छलफलमा आयो र त्यसलाई सहज रूपमा लियौँ। तर यसलाई कता कता एउटा भनौँ अहिले वर्तमान सरकारले नै विशेष गरेर गृह प्रशासनले नै यसलाई अलिकति विवादमा ल्याएको हो कि भन्ने हामीलाई त्यसको भान छ। किनभने यो समितिमा हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिमा जब यो नागरिकता विधेयक सम्बन्धी आइसकेपछि सरकारले ल्याएका प्रस्तावहरू या अरू मान्यज्यूहरूले ल्याएका संशोधन प्रस्तावहरूको विषयमा छलफल हुँदाखेरि र यो विषय समितिमा बहस र समितिबाट पास भइसकेपछि बल्ल सदनमा लाग्ने कुरो हो। तर अब त्यहाँ छलफल हुँदैछ, गृह प्रशासनले नागरिकता दिनु भनेर जन्मसिद्धका जो नागरिक छन् उनका सन्तानलाई वंशजको नागरिकता दिनु भनेर परिपत्र गर्यो। हतारमा सस्तो लोकप्रियता लिनलाई उसले चाहिँ नि परिपत्र गर्यो 77 जिल्लामा। सर्वोच्चले त्यसलाई ब्रेक गरिदियो, रोकिदियो, खारिज गर्यो।
खारेज गर्यो,
र हामीलाई त्यो बेला के लाग्यो भने ठिक छ, हामीले पनि चाहना त जमसिदको सन्तानले वंशज पाउनुपर्छ, त्यसमा हामीले त्यसमा आपत्ति या विरोध गर्नुपर्ने केही होइन। तर हामी चाहिँ त्यसलाई किन यसरी हतारिएर गर्यो भन्ने पनि प्रश्न गर्न सकेनौँ, किनभने जनताको चाहना थियो त्यो होस् भनेर। र हामीले पनि त्यो फेसबुकहरूमा आएपछि हामीले पनि ल बधाई र शुभकामनाहरू दियौँ र ढिलो भए पनि राम्रो भयो भनेर। तर मनमा के लागिरहेको थियो भने यो समितिमा हुँदाहुँदै अझै समितिबाट पास नभइकन यो कसरी आयो भन्ने कुराहरू अनि हामी गृह प्रशासनसँग कुरा गरिराखेका थियौँ। त्यही बेला कोर्टले रोक्यो र त्यही मात्रै होइन, विडम्बना सर्वोच्चले रोक्छ, अर्कोतिर फेरि फुकुवा गर्छ बाँड्नु भनेर, फेरि केही त्यस्ता नागरिकहरूले नागरिकता पाउँछन् र फेरि त्यही कोर्टले रोकिन्छ।
रोकिन्छ।
भनेपछि यो त के भने एउटा ट्रायल दिने लिने अब के गर्ने भन्ने कुराहरू आफै अन्यल अवस्थामा।
किन
र
सांसदज्यू, यो विवाद दलमा मात्र होइन, यो विवाद हामीबीच अहिलेको पनि होइन, विगतमा त शिविर राखेर नागरिकता बाँडेको इतिहास पनि छ, टोली खटाएर पनि बाँडेको छ।
टोलीहरू खटाएको थिए, टोली खटाएर बाँडेको हो।
र फेक नागरिकता यति विघ्न दिएको छ कि हामी भोलि अल्पमतमा पर्छौँ कि भन्ने त्रास समेत सिर्जना भएको अवस्था छ। र अहिले त झन् दुई तिहाईको सरकार, जस्तो सुकै विधेयक पनि पास गर्न सक्ने सरकार र प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ पुरानो राजनीतिक दल, र नागरिकता राष्ट्र र राष्ट्रियतासँग जोडिएको विषयलाई यति सस्तो र व्यक्तिको स्वार्थमा सीमित किन राखियो?
अब हेर्नुहोस्, यो अब नागरिकता संवेदनशील हो, त्यसमा कुनै दुई मत छैन र यसलाई खुकुलो पनि गर्नुहुन्न र कोही वञ्चित पनि हुनुहुन्न भन्ने, हाम्रो कोही वञ्चित भन्नाले नेपाली नागरिक वञ्चित हुनुहुन्न भन्ने कुरो हो। र विगतमा हामी केही कमी कमजोरीहरू गऱ्यौँ र राज्यले पनि के हो भने नागरिकता टोलीहरू खटाइदियो भने त्यहाँ सहज रूपमा त्यो गाउँमा जो वृद्धहरू छन्, जो अशक्त छन् या अन्यले पनि जहाँ सवारी साधनहरू चल्न सकिरहेका छन्, अप्ठ्यारो छ, राज्यले जसै पनि नागरिकलाई सुविधा दिने हो, त्यो क्रममा पठाइयो। तर त्यहाँ पनि के भइदियो भने तिनजनाको साक्षी राखेर जुन किसिमले नागरिकता हामीले विगतमा बाँड्यौँ र हाम्रै आँखाको अगाडि हामीले धेरै त्यस्ता कमी कमजोरी देख्यौँ।
गैर नागरिकलाई दिइयो,
जो आए, अब जसको विभिन्न नाता पाता या इष्ट मित्र साथी भाइ या त विभिन्न कारणले अस्थायी रूपमा व्यापार गरिराखेका छन्, उनीहरू पनि होल त्यहाँ जमात उभियो र केहीलाई खुसामत गरेपछि साक्षीहरू त्यहीँ तयार भए, हो यो जन्मसिद्धको हो, प्रक्रिया पुरा गरे, यही जन्मिएको हो, जन्मसिद्धको नागरिकता भनेर बाँडियो।
प्रक्रिया पुर्याए, उनीहरूले नागरिकता पाए।
र सबभन्दा ठुलो विकृति त्यहीँबाट यो सुरुवात भएको हो। र मैले यो हाम्रो राज्य व्यवस्था समितिमा पनि मैले कुरो उठाएँ, हामी कडाइ गरौँ। विगतमा यदि कहीँ मिस्टेक भएछ, गलत भएछ र जन्मसिद्ध नागरिकता भनेको नेपालमा जन्मिएको व्यक्तिलाई नै जन्मसिद्ध भन्ने हो र त्यही आधारले नागरिकता दिनुपर्ने हो। तर अन्त जन्मेर यहाँ आएर म जन्मेको भनेर रोज्न त पाउने होइन नि, म जन्मेको यहाँ हो भनेर रोजाइ त होइन नि, जन्मस्थल हो।
त्यही खुकुलो पार्न थाल्यो नेपाली कङ्ग्रेसले भनेर राज्य व्यवस्था समितिका सांसदहरू जो सत्ता पक्षका छन् उनीहरूले यो विवाद काङ्ग्रेसले सृजना गरेको भनेर आरोप लगाइरहेका छन् त।
र होइन, यसमा म सहमत छैन। कुनै पनि सरकारले यदि कहीँ कुनै किसिमको लेप्सेसहरू, कहीँ कुनै किसिमका त्रुटिहरू भएका छन् भने त्यसलाई करेक्सन पनि गर्नुपर्छ। जो सरकार छ अहिले, हामी हिजो यदि मिस्टेक गरेका छौँ भने हामीले नै भनिराखेका छौँ त्यहाँ यो मिस्टेक भयो, अहिले त्यस्ता नागरिकताहरूलाई छानबिन गरौँ, वास्तविकता के हो, अनि बल्ल त्यसलाई फेरि त्यसलाई अब कन्टिन्यू गर्ने या जे गर्ने हो त्यसमा हामी एउटा निर्णय गरौँ। र अहिले आएर वैवाहिक अङ्कितको नागरिकताको विषयमा अहिले व्यापक छलफल भइरहेछ। एकातिर हामी चाहिने र हाम्रो मूल मान्यता पनि के हो भने विभेद हुनुहुन्न, चाहे छोरा हुन् चाहे छोरी हुन्, एउटै परिवारको एउटै सन्तान लिङ्गको आधारमा विभेद गर्न पाइन्न।
महिला पुरुषमा
छोराको पनि त्यत्तिकै हक छ र त्योभन्दा कम छोरीको पनि हक हुन्न।
यहाँ त ज्वाइँ र बुहारीको कुरा आयो नि त,
मैले भन्दैछु, पहिले त छोराछोरी त आफ्नै हो नि। छोरी मैले बिहा गरेर दिन्छु, यो अन्त अरूको घरमा जान्छ, त्यस कारण चाहिँ उसलाई हेर्ने दृष्टि फरक राख्नु यो फेरि हामीलाई दुर्भाग्य हो, गलत हो, यो हुनुहुन्न, बराबर हुनुपर्छ।
गलत हो त, बराबर हुनुपर्छ
र अहिले जुन हाम्रो नेपाली पुरुषले विदेशी महिलालाई विवाह गरेर ल्याउँदाखेरि विवाह दर्ता हुन्थ्यो विगतमा, विवाह दर्ता भएको आधारमा उसले वैवाहिक अङ्कितको नागरिकता पाउँथ्यो। 2063 को संविधानले प्रष्ट रूपमा त्यसलाई त्यो अधिकार दिएको छ। र नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेपछि स्वतः नै जुन देशमा जान्छ त्यहाँको नागरिक हुन्छ र नेपालको नागरिकता उसले त्यागेको अवस्था हुन्छ
विदेशमा।
विदेशमा उता गएपछि, किन दोहोरो नागरिकता राख्न मिलेन। तर के भने यदि हाम्रा चेलीबेटीहरू विदेशीसँग विवाह गर्दाखेरि त्यहाँ डिभोर्स भयो या त्यहाँ उसले उत्पीडनहरू, त्यहाँ उसको माथि अन्याय अत्याचारहरू हुन थाल्यो भने, पीडा दिन थाल्यो भने अन्तमा आउने त आफ्नै घरमा हो नि। अहिले जुन माइती भन्छौँ, अहिले माइतीमा आउँदाखेरि त आफ्नै सन्तान हुन्, उनको हक त सुरक्षित राख्नु पर्यो नि। हाम्रा चेलीबेटीहरूले विदेशमा गएर यदि दुःख पाउँछन् भने नेपालमा आएपछि आफ्नो आमा बाउसँग बस्न पाउने कि नपाउने?
त्यो त त्यहाँको नागरिकता त्यागेपछि त पाउँछ नि, पाइहाल्छ नि।
र पायो भनेपछि अब त्यसको के छ भने ज्वाइँको हकमा यदि कुनै कारणले हाम्रा चेलीबेटीसँग विवाह गरेर विदेशी पुरुषसँग कोही विवाह गरेर विदेशमा छ र विभिन्न परिस्थिति कारणले गर्दाखेरि त्यहाँ बस्ने वातावरण भएन र आफ्नो परिवारसहित आफ्नै बुवा आमाको ठाउँमा आफ्नो परिवारलाई लिएर ऊ बस्न चाहन्छ भने ज्वाइँसहित आफ्नो परिवारसहित भनेपछि उसको त अब विदेशी परिवार भयो र विभिन्न कारणले गर्दाखेरि त्यो विदेशमा बस्ने अवस्था भएन।
ज्वाइँसहित।
भनेपछि हामीले त आफ्ना सन्तानलाई संरक्षण त दिनुपर्छ नि। हामी छोरोले विवाह गरेर या पुरुषले विवाह गरेर विदेशी महिलाले ल्याउँदाखेरि हामी वैवाहिक अङ्कित नागरिकता दिन्छौँ भने हाम्रो छोरीले नेपाली महिलाले चाहिँ नि विदेशी पुरुषसँग विवाह गरेर ल्याउँदाखेरि अब त्यो विदेशीले आफ्नो देशको नागरिकताहरू सम्पूर्ण त्यागेर म अब नेपालमा नै आफ्नो परिवारसँग यहीँ बस्छु भन्दाखेरि त्यसलाई पनि त त्यो विभेद त गरिदिनु भएन, मिलाउनु पर्यो। अब त्यसको लागि अब 7 वर्ष
तर हाम्रो नि देवेन्द्रजी, हाम्रो न संस्कार मिल्छ न हाम्रो त्यस्तो कल्चर छ यहाँ कि हामीले चेलीबेटीलाई दिइसकेपछि अर्काको घरमा गइसकेपछि ऊ त्यहाँको एउटा सदस्य, परिवारको सदस्य बन्छिन् भन्ने हाम्रो जुन सोसाइटीमा अहिलेसम्म चलेको परम्परा छ, ज्वाइँलाई घरमा बोलाएर नागरिकता दिलाएर अनि त्यसपछि घर ज्वाइँ राख्ने प्रचलन चाहिँ हाम्रो समाजले स्वीकार्दैन होइन र?
नर्मल्ली हेर्नुहोस्, नर्मली कोही पनि विदेशी पुरुष जो हाम्रो नेपाली महिलासँग विवाह गरेका छन् यहाँ आउँदैन। आउने कुन अवस्थामा भने कुनै पीडा, कुनै उत्पीडन या त्यो परिवार त्यहाँबाट विस्थापित हुने अवस्थामा बल्ल यहाँ आउने हो। र त्यो आउँदाखेरि हामीले आफ्ना ती चेलीबेटीलाई त सुरक्षित गर्नु पर्यो र उसको परिवारलाई पनि त हामीले संरक्षण दिनु पर्यो। त्यसमा हामी यदि छोराछोरीमा विभेद गर्न चाहन्नौँ भने हामीले त्यो अधिकार दिनुपर्छ। तर अब कुन रूपमा कसरी दिने भन्ने कुरो आयो।
त्यो त कानुनी रूपमा नि त्यो प्रावधान छैन नि होइन र?
त्यही त हेर्नुहोस्, कानुनी रूपमा अङ्कितको नागरिकता त हाम्रो त अहिलेदेखि होइन, पहिलेको संविधानमा पनि विदेशीलाई नागरिकता दिने अधिकार छ। 15 वर्ष बसेको हुनु पर्यो, नेपाली भाषा बोल्न जान्न पर्यो र उसले नेपालमा आएर कुनै योगदानहरू
लेख्न बोल्न भन्ने थियो, अहिले लेख्नु पर्दैन, बोले मात्रै हुन्छ।
होइन नेपाली बोल्न पर्यो र ऊ आउँदाखेरि यो मुलुकलाई के को फाइदा, कुन क्षेत्रमा कुन सेक्टरमा उसको पकड छ, योगदान छ र उसलाई यहाँ नागरिकता दिँदाखेरि नेपाललाई हुने हित के हो, त्यो त सिस्टम छँदैछ।
योगदान त्यो त प्रावधान त्यो फरक विषय हो होइन, त्यो फरक विषय विशेष त व्यक्तिलाई हो, तर ज्वाइँलाई त होइन नि त।
मैले त्यो भने अङ्कितको नागरिकता म जाँदैछु, त्यही अङ्कितको नागरिकताको प्रावधान छ, त्यसलाई टेकेर कैयौँले पाएका छन्।
यो ज्वाइँ त अहिले छलफलको विषय नै भएको हो।
हामी यहाँ यहीँ मात्र होइन, यहाँ अब धेरै व्यवसायीहरू यहीँ अगाडि नै हिमालयन होटल हेरौँ, त्यहाँको पनि जेफनिजहरूले सञ्चालन गरेको र उसको पनि योगदान भएको हुनाले उहाँको योगदानको कारणले गर्दाखेरि उनले पनि त यहाँको अङ्कितको नागरिकता पाएको हुन्, पाए होइन।
कति वर्षपछि पाए थाहा छ देवेन्द्रजी?
त्यो त 33 वर्ष कागजमा लेख्नु र व्यवहारमा लागू गर्नु धेरै फरक छ।
33 वर्षपछि पाए। उनी यहाँ बसेको 33 वर्षपछि उनले नागरिकता पाएको।
हामीले जुन अङ्कित नागरिकता पाउने प्रावधान छ नि, त्यो प्रावधानमा त्यो डेटमा पाउने होइन, अनेक कुराहरूको परिस्थिति अनुकूल हेरेर बल्ल पाउने हो। त्यसले गर्दाखेरि अहिले यहाँ के आयो सबभन्दा गम्भीर विषय, नेपाली महिला विदेशीसँग विवाह गर्दाखेरि 15 वर्षपछि नागरिकता अङ्कितको र नेपाली पुरुषले विदेशी महिलालाई विवाह गर्दाखेरि 7 वर्षपछि, 7 र 15 को प्रावधान ल्याउनलाई प्रयास गरियो। हामीले समितिमा राख्यौँ प्रश्नमा, नेपाली काङ्ग्रेसले आफ्नो प्रश्न एउटा धारणा के बनायो भने 2063 को संविधानले जुन एउटा विगतमा जुन सुविधा दिइराखेको थियो र विदेशी महिलासँग नेपाली पुरुषले विवाह गरेर आउने बित्तिकै, विवाह दर्ता हुने बित्तिकै जुन अङ्कितको वैवाहिक अङ्कितको नागरिकता पाइराखेको थियो र अहिलेको यो सरकारले त्यसमा संशोधन प्रस्ताव ल्याएको छैन। एज it is त्यही हो। यसमा अहिले संशोधन गर्नुपर्ने कुनै आवश्यकतै छैन र जसरी पाइराखेका थिए त्यसरी नै पाउनुपर्छ र वैवाहिक अङ्कित नागरिकता पाउने बित्तिकै उसले आर्थिक, सामाजिक र राजनीतिक सम्पूर्ण अधिकार पाउनुपर्छ र त्यही हिसाबले अघि बढ्नुपर्छ भन्ने हो। र यो नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्दाखेरि जुन 15 वर्षको कुरो राखिएको छ, यदि हाम्रा चेलीबेटी र हामी समान अधिकारका कुरा गरिराखेका छौँ र हामी आफ्ना छोरा र छोरीमा विभेद गर्दैनौँ भने त्यो त लागू त्यहाँ पनि हुनु पर्यो नि। हो, यदि पीडा छ आउने बित्तिकै दिने भन्ने कुराहरूमा छोरीलाई त हामीले त स्वीकार्न पर्यो। त्यसपछि ज्वाइँको कुरो छ भने सर्वदलीय बसौँ, सबै नेताहरू बसेर या त यो सिस्टमलाई नै बन्द गरौँ, कसैलाई नदिउँ। यदि हामी विभेद गर्दैनौँ छोराछोरीमा भने छोरीको पनि हक हुन्छ, त्यसलाई कति पिरियड कति राख्ने।
तर एउटा सत्य चाहिँ देवेन्द्रजी, यो छलफल र तपाईँहरूको संसदमा हुने छलफल र आज हामी टेलिभिजनमा गरिरहेको छलफलमा के तात्विक अन्तर छ भने त्यहाँ तपाईँहरू आफ्नो इन्ट्रेस्ट त्यहाँ लाद्न खोज्नुहुन्छ, यहाँ चाहिँ म तपाईँबाट त्यो इन्ट्रेस्टको चाहिँ भित्री रहस्य के हो भन्ने बुझ्न चाहन्छु। हामी नागरिकता विधेयकको विवाद भनेको गैर नागरिकहरूले नेपालबाट प्रशस्त मात्रामा नागरिकता लिइरहेको र त्यो मात्रा अझ थपिने खतरा बढ्दै गएको अवस्था छ। त्यसैले यसमा जिम्मेवार संसदीय राज्य व्यवस्था समिति र तपाईँहरू जस्ता सांसदहरूले एउटा देशलाई, देशको राष्ट्रियतालाई, सार्वभौम सत्तालाई र एउटा सार्वभौम नागरिकको त्यो अधिकारलाई पनि वञ्चित नहुने किसिमले एउटा निकास निकाल्नुहोस् र त्यो निकास के हुन सक्छ भन्ने कुरा चाहिँ जान्न चाहेको हो।
होइन, अब हेर्नुहोस्, यो त यहाँले भन्नुभएको कुरो छ, म सहमत छु। र हामी समितिमा वा सदनमा बोल्ने भाषा र सार्वजनिक रूपमा मिडियामा आएर राख्ने कुराहरूमा कुनै अन्तर छैन। हामी प्रश्न छौँ। हामी फर्स्ट के हो भने हामीले पहिले नै भनिसक्यौँ, वैवाहिक अङ्कितको नागरिकताको हकमा जुन कुरो संशोधन भएर आएको छैन, राज्यले संशोधन राखेको छैन, 63लाई नै स्वीकारेको अवस्थामा हामीले त्यही सरकारको नै प्रस्तावलाई साथ दिइराखेका छौँ। मात्र के हो भने नेपाली पुरुष महिलाले विदेशी पुरुषसँग विवाह गर्दाखेरि अब त्यसको पिरियड कति राख्ने, 7 र 15 भन्ने कुरो आउँदैन। हामी सबै जिम्मेवार राजनीतिक दलका राष्ट्रियताका पार्टीका लिडरहरू, अरू पनि लिडरहरूलाई राखौँ, राखेर सहमति गराऊँ। सहमति बिन्दुमा 1 वर्ष, 2 वर्ष, 5 कि 15 कि 20 कि टोटल ब्यान्ड के गर्ने हो, त्यो त सहमतिमा गएपछि, किनभने हिजोको 2063 को जुन हाम्रो संविधान छ, जुन वैवाहिक अङ्कितको नागरिकता हो, त हिजो त 63को संविधान त सहमतिले बनेको नि, कुनै हतारो बनोस् या जे बनोस्, कानुन त कानुन हो, नियम त नियम हो नि, संविधान त दियो नि,
सहमतिको सम्भावना छ, सहमतिको सम्भावना देख्नुहुन्छ? हतारोमा भन्यो नि त्यो त त्यही हतारोमा बनेको हतारको काम लतार भने जस्तै त्यो 2063 को अन्तरिम संविधानले जसरी नागरिकता बाँड्यो नि त्यो नै गैर नेपालीहरूको हातमा पुग्यो भनिन्छ नि त।
होइन? होइन, अहिले इच्छा लाएन हतार भनिदिने, हिजो त्यही कुरो स्ट्यान्ड लिएर होइन यही हुनुपर्छ भने सहमति गर्ने। र म त जुन अघि भन्नुभयो, जुन 2063मा यो जुन यो गाउँ गाउँ गएर जमसिदको नागरिकता बाँडियो नि, त्यहाँ त्रुटि भएको छ, मिस्टेक भएछ, त्यसलाई ढाकछोप गर्नुपर्ने कुनै आवश्यकतै छैन। र म त अहिले पनि भन्छु, यदि गल्ती भयो भने
तर त्यो आयोग बनाएर छानबिन गर भन्दा किन गरिँदैन त?
हामी त, मैले त उठाएको समितिमा पनि एउटा आयोग गठन गर्नुहोस्, रिभाइज गर्नुहोस् त्यसलाई। यदि कहीँ गलत किसिमले नागरिकता दिएको छ र जमसिदको नाममा यहाँ नजन्मिकन विदेशीले आफूलाई यहाँ प्रमाणित यदि गरेको छ भने त्यो त सिफारिस गर्ने पनि दोषी हो नि, त्यसमा छानबिन हुनुपर्छ। त्यो अहिले पनि गर्नु कुनै अप्ठ्यारो छैन।
सिफारिस गर्ने दोषी भएको देखिएको छैन, पाइएको छैन।
होइन, लिने मान्छे मात्रै दोषी होइन, उसलाई त प्रोत्साहित कसले गर्यो? त्यहीँको स्थानीयले, जोसँग नागरिकता छ उसैले सरजीवनमा हो।
फेरि यो देवेन्द्रजी, नागरिकताको विषय जोडिँदाखेरि सधैँ मधेस केन्द्रित भूभागलाई मात्रै हामी जोड्छौँ होइन, सबै ठाउँमा छ नि, पहाडमा पनि छ, हिमालमा पनि छ।
होइन, यो समग्रमा सबै ठाउँ छ,
हिमालमा अझ टिबेटियनहरूले
तिब्बतियनहरूको छ, आइरहेछ।
धेरै नागरिकता लिएका छन् भन्ने कुरा आएको छ। तर हामी नागरिकताको विधेयक र नागरिकताको सन्दर्भको कुरा गऱ्यौँ भने तराईमै मात्रै केन्द्रित हुन्छौँ। भारतीय नागरिकले बढी लिए, भारतीय नागरिकहरूलाई हाम्रा नेपाली नागरिकहरूले यो के अरे कृत्य कागजपत्र गरेर चाहिँ नागरिकता बाँडे भन्छौँ नि। यथार्थमा भारतबाट भित्रिएर सहज पनि छ, भित्रिएर नेपाली नागरिक लिनेहरू अहिले आँकडामा, तपाईँको आँकडामा कति छन्?
अब हेर्नुहोस्, यो चाहिँ नि अहिले हाम्रो खुला सिमाना हो, पासपोर्ट भिसा केही छैन, ओपन छ, सहज रूपमा आउँछौँ। हाम्रो संस्कार संस्कृति रीतिरिवाजहरू हरेक कुराहरू मिल्छ। हाम्रा चेलीबेटीहरूको यता र उता दुवैतिरको विवाहहरू बोर्डरमा हुने गर्छन्। सबैको नजर यता छ। अघि तिब्बतियनको कुरा गरेँ, उताबाट तिब्बततिरबाट पनि धेरै आउने विवाह गर्ने र कैयौँ कारवाही पनि परेका छन्, त्यस्ता फेक नागरिकताहरू पनि पक्राउ परेका छन्। तर अहिले सबैको आँखा के हो भने मधेसमा, तराईमा। हिजो मिस्टेक भयो होला, त्यसलाई हामी छानबिन गरौँ। तर मिस्टेक भयो भन्दैमा अब सबै नै दोषी नै हुन् भन्ने कुरा आएन, त्यसमा कडाइ गर्नुपर्छ भन्ने कुराहरू कडाइ गर्नुपर्छ, तर एउटा निश्चित मापदण्ड यदि हामीले आफ्ना नेपाली पुरुषले विदेशी महिलासँग विवाह गरेर ल्याएपछि 7 वर्षको बिचमा 7 वर्षसम्म यदि रोकेर राख्ने हो भने त्यो बिचको सन्तानहरूको अवस्था के हुन्छ, उनीहरूको अधिकार के हुन्छ?
त्यो त भारतमा पनि नजिकै छिमेकी भारतमा पनि त्यही छ त प्रावधान।
मैले त्यही भने यहाँ सबैले उदाहरण केही कुरा हो भने अब नकल गर्न पर्यो भने विदेशको नकल गर्ने, त्यही हिसाबले बनाउने, आफूलाई चित बुझाउने। होइन भने हामी चाहिँ नि आफ्नो संविधान हो, आफ्नो कानुन हो, किन विदेशी नकल गर्ने? यहीको हावापानी, यहीको जुन एउटा हाम्रो संस्कार छ, जुन रूपको छ त्यो अनुसार हुनुपर्छ भनेर हामी ठुल्ठुला क्रान्तिकारी कुरा गर्छौँ। इन्डियामा 7 वर्षको प्रावधान छ भन्ने कुराहरू त्यहाँ राजव्यवस्थामा पनि आयो। उनीहरूको 7 वर्ष भएको हुनाले नेपाली महिलाहरू त्यहाँ विवाह गर्दाखेरि 7 वर्षसम्म उसलाई नागरिकता दिन्न। म बारम्बार प्रश्न गर्ने गर्छु,
रासन कार्ड त दिन्छ नि,
इन्डियामा नागरिकता जस्तो हाम्रो नागरिकता कार्ड छ, नागरिकता कार्ड देखाउँ न, कहीँ छ नागरिकता इन्डियामा? नागरिकता छ त्यहाँ।
रासन कार्ड छ,
के भने हामी त बोर्डरमा छौँ, त्यहाँ नेपाली महिलाले त्यहाँ विवाह गरेपछि त्यो घरमा गइसकेपछि पहिलो कुटुम्ब रजिस्टर भन्छन्, पारिवारिक रजिस्टर। त्यो कुटुम्ब रजिस्टरमा त्यहाँको ग्राम पञ्चायत हो, त्यहाँको ग्राम सभा, र त्यो ग्राम सभामा त्यो कुटुम्ब रजिस्टरमा हाम्रो जुन विवाह गरेर गएको हुन्छ उसको परिवारमा दर्ज हुन्छ।
दर्ता हुन्छ।
त्यो परिवारमा दर्ज भएपछि उसलाई रासन कार्ड भन्नुहोस्, आधार कार्ड भन्नुहोस् र भोटर लिस्टमा नाम राख्नलाई कुनै अप्ठ्यारो हुन्न, उसले सहज रूपमा पाउँछ र त्यही आधारमा उसले पासपोर्ट पनि पाउँछ। उसले त्यहाँ राजनीति गर्न खोज्यो भने चुनाव लड्न पनि पाउँछ। पेपरमा होला 7 वर्ष, हामी त्यही घोकिराखेका छौँ। इन्डियामा 7 वर्ष त हामी किन 7 वर्ष नगर्ने हो?
अनि तपाईँले यो कुरा स्पष्ट पार्नु भयो नि त संसदमा, समितिमा।
मैले त भने, मैले त पटक पटक राखेँ, हामीले त राख्ने हो, भन्ने हो, प्रेसर दिने हो। र हामी तराईका अरू अन्य पार्टीका सांसदहरूले पनि यो कुरोलाई उठाएका हुन्, हामीले पनि उठायौँ। त्यही मात्र होइन, खुला सिमाना भएको हुनाले त्यहाँ काँडे तार लाउनुपर्छ, घुसपैठ भयो, अपराध भयो। अपराध के विदेशबाट आएर यहाँ अपराध घटाएका छैनन् राजधानीमा? ह्याकिङ भर्खर त्यो करोडौँ रुपियाँ निकाल्ने गरी एटिएमबाट ह्याकिङ गरेर पैसा निकालेका होइनन्। अनि के हामी त्यो देशकोसँग सम्बन्ध बिगारिदिने? त्यहाँको यहाँ अनेक अरू विदेश अनि शान्ति सुरक्षा दिन नसक्ने, मैले त्यहाँ कुरो उठाएँ।
भनेपछि हामी शान्ति सुरक्षा दिन नसक्ने आरोप मात्रै लगाउने, त्यही भन्न खोज्नुभयो।
तपाईँ काँडे तार लगाएर अहिले जुन किसिमको बजारको व्यवस्थापन भइरहेछ उता, हामीतिरको बजार र इन्डियाको बोर्डरको बजार हेर्नुहोस्, अहिले दसैँ लगाइरहेछ, सारा मेला लगाइरहेछ पारी, त्यहाँको कपडाहरू यता पसलमा कोही उभिएको हुन्नन्, सारा उता व्यवस्था छ।
यता चाहिँ शून्य छ।
हामीले बोर्डरमा यदि तार लाउने हो भने हामीले त्यो बजारको व्यवस्थापन गर्नु पर्ने नि, सहज र सुलभ तरिकामा सस्तोमा त्यही अनुरूपमा हामीले दिनु पर्यो नि नेपाली नागरिकलाई।
हो, त्यो त गर्नु पर्यो नि त, त्यो त नागरिकलाई त्यो सुविधा त राज्यले दिनु पर्यो।
सुविधा नदिने, महँगीको मार थोप्ने, अनि चाहिँ काँडे तार लाउने भन्ने, अनि बाटो तोड्नु पर्यो।
त्यो त हिजो तपाईँहरू सत्तामा बस्दा पनि गर्नु भएन नि त, अहिले पो प्रतिपक्ष त।
खै हामीले त काँडे तार लाउँछौँ भनेन सत्तामा हुँदाखेरि।
अनि बजार व्यवस्थापन गर्नेतिर त तपाईँको पनि ध्यान गएन।
यो हामी त कसरी यहाँको प्रोडक्सनलाई कसरी सहज र सरल तरिकाले सस्तो बनाउन सक्छौँ भन्ने कुरामा त प्रयास गर्ने हो। होला हामी केही ठाउँमा सफल भयो होला, भएन होला, तर हामी सुरक्षाको त कडाइ गर्नु पर्यो, सुरक्षा त्यहाँ पकड बनाउनु पर्यो, न कि काँडे तार त्यसको निकास हो। त्यसमा अपराध हुँदैमा जुन देशकाले अपराध गरे त्यो, त्यसैले यो नागरिकताको बारेमा मैले भने, नागरिकताको बारेमा हेर्नुहोस्, यो संवेदनशील छ, हामी पनि संवेदनशील छौँ यस विषयमा।
त्यो त होइन देवेन्द्रजी,
हामी चाहन्नौँ, म त प्रश्नमा भन्छु, विगतलाई पनि छानबिन गरौँ, दोषीलाई अहिले पनि हामी उसलाई गलत तरिकाले लिएछ भने हटाउनुपर्छ, नजन्मेको मान्छेले म यहाँ जन्मे भन्न पाउन्न, त्यो हुनुपर्छ। तर 2063 मा जुन वैवाहिक अङ्कितको व्यवस्था गरिएको छ, अहिले आएर इन्डियामा 7 वर्ष भनेर इन्डियाको तुलना गरेर अहिले वैवाहिक अङ्कित नागरिकतालाई रोक्न मिल्दैन,
विवाद देवेन्द्रजी, विवाद यो नागरिकता दिने लिने भन्दा पनि विवाद चाहिँ अधिकार, जस्तो सुविधा मात्र लिने अथवा जस्तो तपाईँले भन्नुभयो नि ग्राम पञ्चायतमा दर्ज भएपछि सबै चिज हुन्छ, त्यस्तै यहाँ पनि एउटा परिचय पत्र प्रदान गरेर त्यसपछि प्रोसेसमा जाने, 7 वर्षपछि दिने भन्ने तपाईँहरूको अहिलेको प्रस्तावलाई त्यसै गरी परिपक्व
सबै सिस्टममा जान्छ उसको। हाम्रो 7 वर्षको होइन, राजव्यवस्था समितिको केही बहुमत सङ्ख्याको हाम्रो होइन,
बहुमत सङ्ख्या सचिवालयले राखेको प्रस्ताव, तपाईँहरू त्यसको 63मै हुनुहुन्छ, तपाईँहरू 63मै हुनुहुन्छ।
विपक्षमा छौँ, 63मा छौँ हामी।
63मा हुँदाखेरि सहज र खुकुलो पार्दैछ, नागरिकता बेच्ने प्रपञ्च गर्दैछ भनेर तपाईँहरूमाथि आरोप पनि लगाएको छ सत्ता पक्षले।
कसरी खुकुलो भयो भन्नुहोस् न?
म त्यसमा फेरि जान्छु। मैले भन्न खोजेको हो,
नेपाली पुरुषले विवाह गर्ने विदेशी महिलालाई आफ्नो घरमा ल्याएर प्रपर्टीमा प्रपर्टी राइट उसले दिइरहेछ।
अनि प्रतिपक्षले काङ्ग्रेसले नागरिकता बेच्नलाई खुकुलो बनायो किन भनिराखेको छ त? तपाईँहरूले त्यहाँ जवाब दिनु भएन, सुन्नु भएको छैन यो कुरा।
कसैले गैर महिलालाई आफ्नो परिवारको मेरो यो श्रीमती भनेर आफ्नो सम्पत्तिमा अधिकार दिन्छ?
त्यही त, यो तपाईँहरूको विवादले नागरिकहरू बिचल्लीमा परे के, जसले नागरिकता पाउनै पर्ने, जो जन्मसिद्ध अधिकारको व्यक्ति 63 वर्ष, 83 वर्ष, 72 वर्षमा पाउँछन्, अब यहाँ चाहिँ आएको 6 महिनामा पाउँछन् अथवा 6 दिनमा पाउँछन्, होइन?
हेर्नुहोस्, होइन,
यो प्रक्रिया पनि यो गन्जागोल छ हाम्रो। तर तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिहरू संसदमा बसेर त्यो समितिबाट एउटा निर्णय गरिरहँदा अब विवाद नगर्नुहोस्। तपाईँहरूको त जिम्मेवारी पनि हो नि, राजनीति त यहीँ टुङ्गिँदैन नि,
हाम्रो जिम्मेवारी हो, टुङ्गिन्न टुङ्गिन्न राज्य टुङ्गिन्न। र जुन सिस्टम कसैले पनि फेक रूपमा आफ्नो श्रीमती बनाएर विदेशीलाई ल्याउन्न, हेर्नुहोस्, अन्त होला अरूको श्रीमती बनेर त्यहाँ चाहिने जाँदाखेरि सहज होला, त्यहाँको केही त्यहाँको भिसा त्यहाँको सुविधाको लागि जान्छन्।
सुविधाका लागि डिपेन्डेन्ट भएर जान्छन्।
तर नेपाल अनेक छ, अहिले गर्वका कुराहरू भइरहेछ, त्यस्ता अनेक कुराहरू छन् यस्ता जो अहिले बाहिर चाहिने त्यस किसिमले चाहिने एउटा हायरमा व्यवस्था गरिराखेका छन्। तर यहाँ नेपालमा कुनै पनि विदेशी महिला यहाँ पर्सनल इन्ट्रेस्टमा या कुनै स्वार्थ लिएर होइन, हाम्रो नेपाली पुरुषसँग चाहे लभ परेर होस् चाहे एरेन्ज म्यारेज होस्, त्यो सिस्टमबाट यहाँ आएको हुन्छ, उसको कुनै स्वार्थ हुन्न। उसले त बकायदै त्यो घरमा हरेक अधिकार, आर्थिक सामाजिक हरेक अधिकार उसले राजनीतिक अधिकार पाएको हुन्छ। त्यस्तै हाम्रो यदि हामी विभेद गर्न चाहन्नौँ छोराछोरीमा भन्ने, त्यो समान हक हुनुपर्छ। रह्यो विदेशी ज्वाइँलाई, उसले त्यहाँ नागरिकता त्यागिसक्यो, यदि त्यागेर सम्पूर्ण कुरा त्यागेर यहाँ आउँछ भने उसलाई कसरी म्यानेज गर्ने? किनभने छोरीलाई हामी दिइसकेका छौँ, छोरीको व्यवस्थापनलाई होइन आफ्नो श्रीमानलाई डिभोर्स गर, श्रीमानलाई अलग राख भन्न पनि मिल्दैन कुनै पनि बाबुआमाले।
भनेपछि ज्वाइँलाई नागरिकता दिने पक्षमा हुनुहुन्छ तपाईँ।
होइन, समान हक किन, या त समान हक हटाउनु पर्यो, छोराछोरीको समान हक हुन्न।
ऊ छोरो होइन नि त, ज्वाइँ हो नि त।
छोरीसँग जोडियो नि आएर, जसरी यताको छोरो बुहारीसँग जोडिन्छ।
ज्वाइँ र छोरो एउटै त हुँदैन होला नि, ज्वाइँ र छोरो त एउटै हुँदैन नि देवेन्द्रजी, होइन र?
अहिले हेर्नुहोस्, अब त सिस्टम के हो भने यदि मेरो छोरी मात्रै छ भने अब मेरो छोरी अब छोरी भन्दै भन्दैन, छोरीको सरह हुन्छ र ज्वाइँलाई चाहिँ ज्वाइँ पनि भन्न छोडिसके। अब त सबै छोरा सरह, जसले सेवा गर्छ, जसले माया दिन्छ, गैर व्यक्तिले दिए पनि
त्यो त त्यो पारिवारिक परिवेश भयो, यो त राष्ट्रियताको विषय भयो नि त।
त्यही त राष्ट्रियताको विषयमा मैले भने, तपाईँ राष्ट्रियताको विषयमा तपाईँ आफ्नो छोरीलाई हक नदिने, छोरीलाई अब नेपालमा बस्न उसको इन्ट्रेस्ट गर्यो भने होइन तैँले सम्पूर्ण कुरो छोड, श्रीमान छोड, अनि बल्ल नेपालमा बस्न पाउँछ भन्न मिल्छ? त्यस कारण यदि श्रीमान उसको, मेरो भनौँ न नेपाली महिलाको श्रीमान विदेशी पुरुषले यदि आफ्नो देशको नागरिकता त्यागेर एउटा सिस्टम बनाम, कतिसम्म कुन अधिकार दिने उसलाई, राइट, त्यही त त्यो एउटा राजनीतिक अधिकार नदिने कि उसलाई महिलाले त
त्यो क्राइटेरिया मिट गर्यो भने पाउनुपर्छ भन्ने तपाईँको धारणा। अनि विवादै यही राजनीतिक अधिकारमा आएर अड्केको त हो।
होइन, त्यो ठिक छ, विदेशी पुरुष छ र उसलाई चाहिने आफ्नो छोरीसँग भनौँ नेपाली महिलासँग यहीँ बस्न चाहन्छ र उसले आफ्नो नागरिकताहरू त्यागेर आउँछ भने उसलाई सर्टन केही पिरियडसम्म एउटा केही मिलाम व्यवस्थापन गरौँ। नेपाली महिलाले पूर्ण अधिकार पाउनुपर्छ, किनभने ऊ त नेपाली नै हो नि, दुःख पाएर विभिन्न कारणले गर्दाखेरि आफ्नै देशमा बस्न खोज्यो, आफ्नै परिवारको मेम्बर हो भने उसलाई त हामीले संरक्षण दिनैपर्छ। र उसँग आएको उसको परिवार, उसको श्रीमान विदेशी पुरुष, उसलाई कसरी व्यवस्थापन गर्ने?
तर अङ्गीकृतमा चाहिँ राजनीतिक अधिकार नदिएर त्यसबाट चाहिँ अलिकति अलग गरेर अरू सेवा सुविधा चाहिँ प्राप्त गर्ने किसिमले व्यवस्था गर्न सकिन्छ।
होइन होइन, अङ्कितको नागरिकतामा अहिले पनि त संवैधानिक निकायको अङ्ग त बन्न सक्दैन। अङ्कितको नागरिकता लिने मान्छे प्रधानमन्त्री होइन, त्यो त उठाइरहेछन्, तर त्यो त हामीले त्यसलाई मेन्टेन गर्नुपर्छ।
विवाद त्यो पनि हो नि त, पाउनुपर्छ भन्ने आवाज नै उठ्यो नि।
अङ्कितको नागरिकता लिएका पुरुषहरू त्यसलाई त सर्टन राजनीतिक अधिकार पाउनुपर्छ, त्यसमा कोही दुई मत छैन।
तर संवैधानिक निकायहरूमा उसलाई रोक्नुपर्ने भन्ने कुरामा म त्यसमा सहमत छु। त्यस कारण चाहिँ नि यहाँ सबभन्दा के भने हाम्रा सबै राजनीतिक दलका लिडरहरू बसेर यसलाई एउटा निकास एउटा कसरी गर्दाखेरि उपयुक्त हुन्छ, तर 7 वर्ष र 15 वर्षको लामो पर्खाइ गरेर त्यो सम्भव छैन, त्यसमा सहमत छैन।
त्यसमा तपाईँहरू सहमत हुनुहुन्न। अब मैले एउटा नयाँ, मलाई नयाँ लागेको तपाईँलाई नलाग्न सक्छ। अहिले नेपालका नागरिकहरू, हाम्रा दाजुभाइ दिदीबहिनी सबै विदेश पलायन भएको अवस्था, पलायनको क्रम बढ्दै गएको अवस्था र नागरिक वंशजको नागरिक चाहिँ कम हुँदै गएको अवस्था र हामी चाहिँ विदेशीलाई नागरिकता दिने, चाहे त्यो छोरीलाई होस्, ज्वाइँलाई होस्, अन्य नाममा अङ्गीकृत विशिष्ट श्रेणी विशिष्ट व्यक्ति भनेर प्रावधानहरू अलग अलग छन्।
अनेक छ त्यसको सिस्टम प्रावधान।
त्यसरी दिन थाल्दाखेरि यहाँ बस्ने नेपाली चाहिँ अल्पमतमा पर्ने अनि बाहिरबाट आएर नागरिकता लिनेहरू चाहिँ बहुमतमा पर्ने हो कि भन्ने खतरा पनि उठ्या छ भन्छन् नि।
अब हेर्नुहोस् यहाँ के छ भने अब हामीले आफ्नो नेपाली युवाहरूलाई चाहिँ नि विदेशमा रोजगारी गर्नलाई प्रोत्साहित गर्छौँ। रेमिटेन्स आउँछ, यो आउँछ, बाहिर पठाउनुपर्छ, यो सुविधा दिएर फ्री भिसा, फ्री भनौँ न सबै थोक फ्री।
त्यो त बाध्यात्मक परिस्थिति हो नि त। तपाईँले खोइ रोजगारी दिनुभएको हो, राज्यले रोजगारी दिनु पर्यो नि त।
जुन सुन्नु यो जुन त्यही त मैले भन्दै थिएँ, जुन यो गइरहेको छ नि त्यो कुनै पनि राज्यको लागि राम्रो त होइन नि। हामी त्यही लगानी, त्यही प्रोत्साहन यहीँ बस्नलाई त्यस किसिमको वातावरण बनायो भने कुनै पनि युवाहरू बाहिर
त्यही त बनायो भने दियो भने त हुन्थ्यो।
त हामी सकेनौँ।
बिसौँ वर्ष भयो तपाईँहरू पटक पटक सत्तामा पुग्नुभयो।
हामी त
नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा एमाले पुग्यो, नेकपा माओवादी पुग्यो, जसले 10 वर्ष जनयुद्ध गर्यो, सबैलाई समान अधिकार दिन्छु भन्यो। खोइ त कहिले पाउने?
मैले त्यही भने हिजो हामीले हिजो त्यही पहिलेको व्यवस्थामा पनि यही अनुहार हुन्, त्यो व्यवस्था ठिक भएन, लागू गर्ने यही मान्छे, यही नेता, त्यो सिस्टम हट्यो।
तपाईँहरूको राजनीतिक नारा मात्रै हो।
अहिले नयाँ व्यवस्थामा आयौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर आयौँ।
मान्छे उही भयो।
मान्छे त त्यही हुन् नि, लिडर त त्यही हुन् नि, मानसिकता त्यही छ नि। मानसिकता यदि चेन्ज नगरिकन
अनि छोड्नुहोस् न त, तपाईँहरूले राजनीति छोडेर नयाँ पुस्तालाई हस्तान्तरण गर्न सक्नुहुन्न?
आउनु पर्यो, त्यो हिसाबले अगाडि आउनु पर्यो युवा पुस्ताहरू पनि होइन।
तपाईँहरू चाहनुहुन्न भन्छ नि त।
त्यो त के भने जनताको लोकप्रिय भएर जनताको बिचमा जनताको विश्वास लिएर जो अगाडि आउँछ
पुस्तान्तरण कुनै पनि राजनीतिक दलले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने परिपाटी नै भएन नेपालको राजनीतिमा।
होइन, त्यो स्वतः नै हुन्छ, एक न एक दिन विस्थापित हुन्छन्। तर यो होइन कि लट्ठी टेकेर केही नदेख्दा देख्दै पनि म जबरजस्ती बसिरहेको छु, जुगा टाँसे चाहिँ त्यो दुर्भाग्य हो।
त्यो त हाम्रो आँखा अगाडि छ त अहिले पनि।
त्यो त अहिले देखिरहेछौँ हामी। त्यो सुरुवात कसले गर्ने? अब मै अब त्यो अवस्थामा आएपछि मैले नै सुरुवात गरौँला, तर म त आउनु पऱ्यो नि त्यो बिचमा।
होइन, एउटा नि देवेन्द्रजी, एउटा संस्कार, राजनीतिक संस्कार र भोलि चाहिँ ठुलो एउटा सबैले प्रशंसा गर्ने व्यक्तित्व भने के भने त्याग पनि त गर्न सक्नु पर्यो नि राजनीतिमा।
मैले भने
खालि फाइदा मात्रै खोजेर मै हुनुपर्छ, मै नेता हुनुपर्छ, मैले नै नेतृत्व गर्नुपर्छ भन्दा पनि अभिभावकत्वलाई पनि त स्वीकार्न सक्नु पर्यो नि।
अब हेर्नुहोस्, अब हिजो गणेश मान्जी जस्तो कोही पनि लौह पुरुष बन्न सक्दैन। गणेश मान्जीले हिजो त धेरै अवसर पाउनुभएको नि हो। त्यसलाई त्यो राजा त्यो वीरेन्द्रले बुझाएको त हो नि, ल प्रधानमन्त्री चलाऊ भनेर।
गणेश मानजीले सक्ने अरूले किन नसक्ने त?
तर उहाँलाई त त्यो कुर्सी प्यारो त भएन। मैले यति सङ्घर्ष गरेँ, यति जेल नेल सहेँ, अब यो पद भनेको मेरै निम्ति हो भनेर त उहाँले कहिले पनि सोच्नु भएन।
अनि त्यो आदर्श बोक्ने तपाईँले
तर आज त्यो आदर्शको खडेरी पर्यो कुनै पनि पार्टीमा।
त्यही त
मैले यो भन्दैन कि नेपाली काङ्ग्रेसमा या कम्युनिस्ट पार्टीहरूमा मात्रै या राप्रपा या मधेस दलमा, हरेक दलमा अब त्यो कुनै मन्त्रालयसँग रिलेटेड कहीँ कुनै घटना घट्दाखेरि हिजो त्यही दशरथ रङ्गशालामा हुरी बतासले मान्छे मर्दाखेरि, त्यहाँ दर्शक मर्दाखेरि त्यो बेला त पञ्चायतकालका मन्त्रीहरूले पनि राजीनामा दिएको इतिहास छ नि।
त्यति बेलाका शिक्षा मन्त्री केशरबहादुर विष्टले राजीनामा दिनुभयो।
केशव विष्टले राजीनामा दिए नि।
त्यो इमान्दारिता त कहीँ देखिएन त्यसपछि।
अब यहाँ कहाँ छ र? जति हत्या हिंसा, जति अपराध होस्, जति प्रमाण होस्, स्वयं आज गृह प्रशासन हेर्ने मन्त्री कुनै घर परिवारका सदस्यहरू पनि अनेक केसहरूमा इन्भल्भ भएको अवस्था छ, आएको छ घटनाहरू। त्यसलाई सामसुम पारेर उसलाई चाहिँ दबाएर अब राज्यले त्यसको हेर्ने दृष्टि अर्कै होला, संरक्षणको लागि दिने व्यक्ति विशेषलाई आज यति निरीह भइसकेको छ यो प्रशासन।
त्यही
र अहिले यो प्रभाव गरेर हेर्नुहोस्, मेरै जिल्ला नवलपरासीमा साधारण कुरालाई लिएर अहिले सार्वजनिक अपराधहरू लगाइन्छ नेपाली काङ्ग्रेसका कार्यकर्तामाथि। त्यही अरूको अङ्ग भङ्ग हुने गरी कुटपिट गरिएछ नवलपरासीमा, मुद्दा दर्ता छ र कोर्टले पनि सजाय तोकिसकेको अवस्था छ। तर अहिलेको त्यहाँको प्रशासन यहाँको निर्देशनमा आफ्ना पार्टी कार्यकर्तालाई संरक्षण गर्नलाई त्यस्ता घटनाहरू अनेक त्यहाँ भएका छन्। तर दिउँसै हिँड्छन्, पक्राउ गर्दैन नवलपरासीमा। मैले कतिचोटि त्यहाँको एसपीलाई भने के हो यो कानुन पनि कानुनी राजको बहस गराउने। 2 दिन अगाडि मात्रै नवलपरासी जिल्लामा अपहरण भएछ।
तपाईँ त सांसद देवेन्द्रजी, सांसदले यसो भनिरहँदा त यो त लज्जास्पद कुरो भयो नि।
मैले भन्दैछु त्यही अपहरण भयो, घटना घटेछ, बकायदै रेकर्ड छ, उसमा फेउती मागिएको राति समातेर र त्यहाँ किटानी जाहेरी भएका छन्, तर रेकर्ड छ बकायदै उसले मोबाइलमा त्यो अन गरेर राखिदियो अनि गुहार गुहार मागिराखेको छ। उनीहरूले चाहिँ नि डिमान्ड गरिरहेका छन् यति मगा पैसा अनि बल्ल छोड्छु भनेर। राति घटना एउटा ग्रुप समूहले समातेर अपहरण गरेको। हिजो मात्रै त्यो केस मेरो अगाडि आयो।
कसले संरक्षण गर्यो त त्यस्तोलाई?
पुलिसमा दिएको छ, पुलिसले अहिलेसम्म समात्न चाहन्न, त्यहीँका स्थानीयहरू छन् जसको माथि किटानी भइरहेछ। अहिले नवलपरासीको यस्ता उदाहरण नवलपरासी जिल्ला मात्रै होइन, धेरै ठाउँमा मैले भने नि मुहान नै गलत भएपछि अनि कहाँबाट तल शुद्ध पानी पाउने?
भनेपछि त होइन, भनेपछि त अब तपाईँहरू असक्षम हुनुभयो भन्ने कुरा त तपाईँहरूले नै प्रमाणित गर्नुभयो नि त।
एव असक्षम भन्नाले हामी त अहिले प्रतिपक्षमा छौँ, हामी विरोध गरेका छौँ।
प्रतिपक्ष र पक्ष होइन नि देवेन्द्रजी, सिंहदरबारभित्र संसदभित्र बस्नेहरू त नीति निर्माता हो नि, तपाईँहरू नीति निर्माता हो नि।
हेर्नुहोस्, अपराध मेरो हातमा त छैन। सुन्नुहोस् न, हामीले के गर्ने?
तपाईँहरूले बनाएको नीति त के अरे लागू हुनु पर्यो नि त।
मैले हेर्नुहोस्, जति पनि केही ठाउँमा इन्काउन्टर देखाइयो, फेक इन्काउन्टर हो, प्रमाण ल ल्याऊ, च्यालेन्ज गर्छु मैले सदनमा कुराहरू उठाएँ र कहीँ पनि त्यस्ता इन्काउन्टरका घटना होस् या जुन किसिमका रेप बलात्कारका घटनाहरू भएका छन्, अहिले निर्मला पन्तको घटनालाई यति लामो किन? जहाँबाट घटनाको सुरुवात भयो र जुन जुन जहाँ घटना भयो जुन घरमा, त्यही घरबाट अनुसन्धान नगरेर अनि लामो समयसम्म तपाईँ त्यसलाई रिक्त त्यतिकै खाली छोडिदिनुहुन्छ अनि कहाँबाट अपराधी समातिन्छ र
यही वितृष्णा हो त बाहिर अहिले जनताले व्यक्त गरिरहेको राज्यप्रति, राजनीतिक दलहरूप्रति।
किन होइन? अहिले तपाईँको मिडियामाथि जुन किसिमको प्रहार भइरहेछ, चितवनमा देख्नुभयो नि लामिछानेमाथि, रवि लामिछानेमाथि जुन किसिमका घटनाहरू, अहिले कसैले सुसाइड गरेर कसैको अलिकति शङ्का देखाइदियो भने फलानाको प्रेसरमा मैले सुसाइड गरेँ भनेर भनेपछि अब त्यो त मान्छेलाई त अब त्यही हिसाबले अब कानुनी दायरामा ल्याउनु पर्ने भयो।
यो
अब भोलिको दिनमा प्रहरी प्रशासनले कसैलाई दबाव देला या न्यायालयले कुनै निर्णय गर्ला, त्यो निर्णयबाट म पीडा भोगेर मैले सुसाइड गरेँ, म आज बाध्य भएर न्यायालयको यो निर्णयबाट, फलाना न्यायाधीशको यो निर्णयबाट म मर्माहित भएँ, मलाई पीडा भयो र उसको कारणले गर्दाखेरि मैले सुसाइड गरिरहेको छु, अनि कानुन लाग्ने कि नलाग्ने?
कानुन त तपाईँहरूले बनाउनु भएको हो, लाग्ला नि त।
त्यो त अहिले जसले ल्यायो उसँग सोधौँ न। हामी त दुई तिहाईको दममा त छैनौँ नि, दुई तिहाईको दमले जसले अहिले चाहिँ नि कन्ट्रोल गर्न खोजिरहेको छ यो सिस्टमलाई,
तपाईँहरूलाई पनि एउटा बहाना दुई तिहाई भयो।
बहाना होइन, यथार्थ हो, यथार्थ हो।
राज्य सञ्चालन गर्ने त राज्य सञ्चालन गर्ने सत्ता पक्षले सही ढङ्गले, सहज ढङ्गले जनतालाई सेवा सुविधा, शान्ति सुरक्षा दिन सकेन भने त्यसको खबरदारी गर्ने दायित्व प्रतिपक्षको होइन।
हामीले त सदनमा पनि त खबरदारी गरिरहेका छौँ, समितिमा पनि खबरदारी गरिरहेका छौँ, जिल्लामा पनि त हामी भर्खर जागरण अभियानको माध्यमबाट अहिले भएका कमी कमजोरीलाई कार्यकर्ता र जनताको बिचमा ल्याइराखेका छौँ।
अनि तपाईँहरू जागरण अभियान भन्नुहुन्छ, जागरण अभियानमा आफै लड्नुहुन्छ, भिड्नुहुन्छ, आफ्नै सांसदलाई बहिष्कार गर्नुहुन्छ, अनि त्यो जागरण त्यो जागरणले के जागृत हुने?
हाम्रो त गल्ती त त्यही हो नि। हेर्नुहोस्, अब 77वटा जिल्लामा कहीँ एक दुईवटा जिल्लामा केही हुन्छ भन्दैमा अब त्यो अब अगाडि बढ्दै बढ्दैन होइन, होइन 20 त धेरै चाहिन्न।
बिच त धेरै चाहिँदैन नि देवेन्द्रजी, होइन र?
अब ती कुराहरू कहीँ हुन्छ भने त्यो त पार्टीले म्यानेज गर्ला, त्यसलाई व्यवस्थापन गर्छ।
खोइ त तपाईँहरूले अनुशासनको कारवाही गरेको खोइ, यो त पहिलो घटना होइन नि।
किन अनुशासन समितिमा मै छु, मै छु।
तपाईँ नै हुनुहुन्छ अनुशासन समितिमा। नेपाली कङ्ग्रेसको अनुशासन समितिमा परेका उजुरीहरू कति छन् ल भन्नुहोस् त।
अब हेर्नुहोस् झन्डै, अब हेर्नुहोस् मैले भने स्टार्टिङमा बाघी जति पनि थिए, बाघी प्रस्तावक समर्थकहरू लगभग 282 जनालाई त हामीले सबै अभिलेखबाट हटाउने गरी हटाइसकेका छौँ, थप केही आइरहेछ। अहिले लगभग जति पनि 1400-1500 छन् अहिले उजुरी परेका, तर सबै नै दोषी नै हुन् भन्ने छैन। र हामीले अहिले पहिलो चरणमा सबैलाई समान रूपमा जति पनि जसको माथि पनि उजुरी आएको छ भने र त्यसलाई चाहिँ नि हामीले एउटा आधार बनाएर त्यो आरोप तपाईँमाथि यो लागेको छ, तपाईँको भनाइ के छ भनेर हामीले सबै ठाउँमा परिपत्र गरिसकेका छौँ र स्पष्टीकरण लिइरहेका छौँ।
तर
र ती हेर्नुहोस्, मैले यहाँ भनिरहेको छु, कोही पनि त्यो दोषी मान्छे हेर्नुहोस्, हिजो आम माफी हुन्थ्यो अपराध गरे पनि, त्यसले गर्दाखेरि 364 दिन सँगसँगै भएर 65 दिन जसले अपराध गर्थे एक दिनमा नै सबै सिध्याइदिन्थ्यो।
तपाईँको त्यो तपाईँहरूको समितिले
अब त्यो उम्किने ठाउँ छैन। हामी जति पनि त्यहाँ 5 जना छौँ अनुशासन समितिमा, कसै पनि कोही पनि त्यस्ता व्यक्ति उम्किन पाउन्न।
नेपाली कङ्ग्रेसको देवेन्द्रजी, नेपाली कङ्ग्रेसको अनुशासन समितिमा भएका भीष्म आङदम्बेदेखि लिएर तपाईँसम्म आइरहँदा जुन किसिमको तपाईँहरूको जोस जाँगर र तपाईँहरूले त्यो न्याय दिनुहोला भन्ने आश गर्नेहरू छन् नि, सिङ्गो पार्टीकै सभापतिबाट त्यो आश गर्न छोडिसके, नेतृत्वप्रति नै प्रश्न उठाउन थालिसके,
होइन, अब अनुशासन समितिले पार्टी सभापतिले अङ्कुश लाउने होइन, पार्टी सभापति या कुनै पनि पदाधिकारीले
पार्टी सभापतिमाथि उजुरी परेको छ तपाईँको समितिमा।
होइन। त्यो हामी कहाँ आइरहेको छ, यथार्थ हो कि कोही लोकप्रियताको लागि हो कि या के छ भन्ने कुरो त हामी कहाँ छँदैछ नि। त्यसलाई यदि गलत कसैले आरोप लगाइरहेछ भने ऊ पनि त दोषी भागी हुन्छ नि। त्यस कारण आरोप के छ भन्ने कुराहरूमा र यदि दोषी हो भने जो दोषी छ त्यसलाई कारवाही गर्ने हो, त्यसमा कुनै किसिमको विभेद हुन्न। र हामी पाँचैजनाले यसमा दृढ सङ्कल्प गरिसकेका छौँ। जो
तपाईँहरू जागृत हुनुभएको छ।
जुन खेमाबाट पनि मनोनित भएर हामी आए तापनि
तपाईँहरूको भाषामा अहिले पनि खेमा गुट छ, अनि कसरी तपाईँहरू सिङ्गो बन्न सक्नुहुन्छ?
मैले भने यो त जुन पार्टीमा पनि छ, यो त होइन, त्यो स्वाभाविक हो।
अरू पार्टीमा छ भनेर तपाईँहरू त्यसलाई तोड्न सक्नुहुन्न।
एउटा त्यो चेयरमा आउनलाई त दुई तिनजनाले दावा गर्लान्, अनि सबै त त्यहाँ जान्नन्, त्यसमा त डिभाइड त हुन्छ हुन्छ। डिभाइड त यहाँभित्र इन्टरनल डिभाइड हो, तर बाहिर गएर डिभाइड हुने होइन नि।
प्रजातान्त्रिक तपाईँहरूको नेपाली कङ्ग्रेस त प्रजातान्त्रिक पार्टी होइन र प्रतिस्पर्धा गर्न पाउने त तपाईँहरूको खुल्ला सिद्धान्त हो नि।
हो, प्रतिस्पर्धा गर्ने हो,
त्यो सिद्धान्तमा त प्रतिस्पर्धा पो गर्ने त, गुट उपगुट बनाएर तेरो र मेरो पानी बाराबार गर्ने त होइन होला नि त प्रतिस्पर्धा।
हो त्यो त त्यसपछि स्वीकार गर्नुपर्ने हो। होइन, हामी बाहिर आन्दोलनमा जाँदाखेरि त युनाइट भएर सङ्गठित भएर जान्छौँ। भोलि आम निर्वाचन अब हुँदैछ, उपनिर्वाचनहरू, त्यहाँ त यो उपगुट गुटको कुरो आउँदैन, त्यहाँ त हामी सबै युनाइट भएर अब तयारी गरिराखेका छौँ। रह्यो अब जागरण या यो भनौँ न अहिले जुन किसिमले मनोनित भएका छौँ भागभन्डा खाँदाले आज जसरी भए पनि क्षणिक होला, तर अहिले आएर जो हामी आइसकेका छौँ त्यो जिम्मेवारी बोध हामीले गरिराखेका छौँ। त्यसमा मैले भने हामी पाँचजनाले त्यो जिम्मेवारी बोध गरेका छौँ। हामी कहाँ कसरी आयौँ होइन, अब यसमा चाहिँ जो पनि दोषी हुन्छन् त्यसलाई छोड्ने होइन, त्यसलाई कारवाही गर्ने हो,
नेपाली काङ्ग्रेस शुद्धिकरण अभियानमा जान्छ त
त्यसमा दुई मतै छैन।
कसरी प्रमाणित गरिदिनुहोस्।
अब हेर्नुहोस्, हामी अहिले हामी सत्तामा जाने कुनै लोभै छैन, हामी चाहेर पनि जान्नौँ,
होइन, नेपाली कङ्ग्रेस नै मजबुत कसरी बनाउनुहुन्छ भन्नु खोजेँ।
हामी चाहेर पनि सत्तामा जान सक्दैनौँ, किनभने हामीलाई म्यान्डेट प्रतिपक्षको दिएको छ जनताले। र यो अहिले थोरै सङ्ख्यामा हामी अब यसमा जो पनि गलत छ या जुन कारणले हाम्रो यो अवस्था भयो, अब त्यसलाई चाहिँ नि हामी फिल्टर गर्नै पर्छ र फिल्टर गरेर अब यसलाई अब आउने तयारी गर्नलाई अहिलेदेखि नै, किनभने यदि कोही गलत छ भने अहिले हटाएर केही फरक पर्दैन, हामी कमजोर छौँ भने अब फेरि ग्रासरुटबाट हामी सङ्गठन गर्न सुरु गर्छौँ।
तर देवेन्द्रजी, राजनीतिमा इमान जमान हुनुपर्छ, नत्र त्यो बेइमान हुन्छ होइन।
कुरै आएन, त्यो त यथार्थ हो।
त्यसैले त्यो इमान र जमान नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताबाट चाहिँ धेरै टाढा पुग्यो भन्छन् त।
हेर्नुहोस्, अब कोही कोही कसैको पुग्यो होला, तर अहिले पनि हामी, म लगायत अब धेरै साथीहरू पनि छन्, भनिन्छ नि बोलेको बोली फर्किन्न, चलाएको गोली फर्किन्न, जे बोले बोले त्यसमा हामी दृढ सङ्कल्प भएर हामी त्यो इमानलाई पनि अब अविश्वास हुन जाओस् र बोलेको बोलीलाई जुन बाचा हामीले जनताको बिचमा गरेका छौँ त्यसलाई जसरी पनि पुरा गर्नुपर्छ, त्यसमा हामी स्ट्यान्ड लिनुपर्छ।
यो निराश जनतालाई के आश दिनुहुन्छ त? अब जनता त निराश छन्।
अब अहिले लडाइँ भनेको हेर्नुहोस्, जनतालाई अब के छ भने अब जुन किसिमको एउटा उग्र वामपन्थीहरूको जुन एउटा पकड बनाउने जुन एउटा प्रयास गरिराखेका छन् र विभिन्न किसिमको विधेयक ल्याउने प्रयासमा जसरी उत्पीडन दिइराखेका छन्, जनता त्यसबाट सचेत भइसकेका छन्। हरेक क्षेत्रमा अहिले त्यसको प्रभाव न त अदालत त्यसबाट चोखो छ न त कुनै ठाउँ, अहिले सबै ठाउँमा उनीहरूले दुई तिहाईको दमले प्रभावित गरिराखेका छन्। त्यो अवस्थामा अहिले हामी चाहिँ नि नेपाली काङ्ग्रेस दृढ सङ्कल्पको साथ एक भएर हामीले त्यो वातावरण बनाइरहेका छौँ। अहिले चाहिँ हामी समायोजन गर्दै जुन पार्टीहरू अहिले फोरम लोकतान्त्रिकहरू या अखण्ड नेपालहरू आएका छन् त्यो पनि समायोजनको लगभग लगभग पूर्णता हुन लागेको छ र भोलि मात्रै केन्द्रीय कार्य समितिबाट त्यसले पूर्णता पाउँछ। हामीले समायोजन गर्दै गर्दै हाम्रो भित्र पनि कहीँ केही कमी कमजोरी छ भने हामी 14 महाधिवेशनमा जानुभन्दा अगाडि त्यसलाई पनि व्यवस्थापन गरेर अनि 14 महाधिवेशनमा खुला प्रतिस्पर्धाको रूपमा जान्छौँ।
14औं महाधिवेशनले सफल सक्षम नेपाली कङ्ग्रेसको नेतृत्व पाउँछ?
त्यो त स्वाभाविक हो। त्यहाँ त अब भनौँ न हाम्रा त्यहाँका जो महाधिवेशन प्रतिनिधिहरू छन् उनीहरूले आफ्नो चयन गर्ने हो र त्यो खारिएर आएका महाधिवेशन प्रतिनिधिका साथीहरूले सही जज गर्छन्, सही आफ्ना अब नेतृत्वलाई फेरि जिम्मेवारी दिन्छन् भन्ने कुराहरू हामी विश्वास छौँ।
देवेन्द्रजी, फेरि यो 14औं महाधिवेशनको बारेमा हामी फेरि यसरी छलफल गरौँला। आज हामीले नागरिकताको विषयबाट पार्टीको नेतृत्वसम्म आयौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। र आउँदै गरेको बडा दसैँ, तिहार, छठ, नेपाल सम्बत सबैको शुभकामना पनि।
धन्यवाद। यहाँले यो एउटा महत्त्वपूर्ण विधेयकमाथि जुन एउटा छलफल गराइदिनु भयो र यसको प्रति धारणा जुन एउटा व्यक्त गराउनु भयो त्यसको लागि म आभार व्यक्त गर्दै र अब आउँदै गरेको विजयादशमी, छठ, दीपावली सम्पूर्णको मेरो शुभकामनासहित बिदा चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेपाली कङ्ग्रेसका सांसद देवेन्द्र राज कँडेल। कण्डेल भन्नुहुन्छ उहाँ, हामी चाहिँ कँडेल भनेर उच्चारण गर्छौँ। उहाँले त्यो सच्याएर भनिदिनु होला भन्ने आग्रह पनि गर्नुभएको थियो। र तपाईँहरूले आजको यो छलफल हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।